Headlight.
High, स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा। I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छौँ। म चाहिँ आज जाँदैछु काट्न आउँछु। हेर्नु होला सबैजनाले के के गर्छौँ त, कसरी काट्छौँ त घाँस भनेर। कसरी त सही सही नै काट्छौँ। हामी चाहिँ लाग्यौँ अब सासु बुहारी भएर घाँस काट्न। अनि म चाहिँ बोकेको छु गहुँ, किनकि गहुँ पनि कुदाउनु छ। अनि हिँड्दै हिँड्दै थियौँ बाटोमा ठ्याक्कै च्याउ भेट्यो, झरी च्याउ। अनि फेरि टिपेर जाउँ भनेर झरी च्याउ टिप्न थाल्यौँ। तर कस्तोमा फलेर रहेछ भने चाहिँ अप्ठ्यारै अप्ठ्यारोमा। अनि त्यहाँ चाहिँ म चाहिँ अब क्यामेरा स्यामेरा हटाएर गएँ भित्रै। अनि टपाटप टिप्न थालेँ। धेरै त थिएन, अलिअलि थियो, त्यही पनि भेटेको बेलामा भनेर छिटछिटो छिटछिटो च्याउ टिपेँ। अनि त्यसपछि फेरि अलि उता जान्छु भन्दा फेरि त्यस्तैमा फेरि च्याउ बल्ल बल्ल निस्क्यो बाहिर, हातभरि च्याउ टिपेर फेरि म त्यहाँपछि अप्ठ्यारो थियो, अड्केछु फेरि एकछिन म निस्किन्छु, टिप्छु, भेटाउँछु फेरि अप्ठ्यारोमा। यस्तो भित्र झाडीभित्र थियो, अनि त्यस्तोमा हड्डिँदै कराउँदै गइरहेको छु। मम्मी चाहिँ तल टिपिरहनु भएको थियो। अनि धेरै बेरसम्म त्यहाँ टिप्दा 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 अनि बल्ल म निस्किएँ। मम्मी चाहिँ टिपिरहनु भएको रहेछ, त्यहाँ अझै छ भन्छु, अँ छ अलिअलि भन्दै मम्मी टिपिरहनु भएको छ। अरे अरे कता कता रहेछन् सानो साना। अनि त्यसपछि फेरि च्याउ मैले फेरि भेटाएँ यति धेरै। अनि अब लाग्यौँ फेरि। अनि फेरि च्याउ पनि लुकाउनु थाल्यौँ मम्मीले फेरि झाडीमा च्याउ लुकाएर फेरि हामी लाग्यौँ फेरि तलतिर। फेरि म गहुँ टाउकोमा राखेर टुई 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 हिँड्न थालेँ। अनि मम्मी र म खोलो पनि आयो, कुलो पनि आयो रहेछ। अनि त्यसपछि लाग्यौँ। अनि यो चाहिँ बाटो मेन रोड। अनि टुई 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 हिँडिरहेको थियौँ। अनि म चाहिँ भन्छ यता कसलाई टाउकोमा अड्डाउँछ नि, म त अड्डाउनु सक्दिनँ भन्दै अड्डाइरहेको थिएँ। ठ्याक्कै फुपू घर पुग्यौँ। अनि जान्छौँ भन्दा त सबले बरफ खान लानु भएको छ, हामी पनि बसेर बरफ खानतिर लाग्यौँ। म चाहिँ छिटो छिटो खाएँ, बरफलाई चाहिँ लास्टै अवस्थामा पुऱ्याएर सकाउनु लागेँ। अनि त्यसपछि सबैजना खाँदै हुनुहुन्थ्यो बसेर, ठुली आमा पनि खाँदै हुनुहुन्छ, मम्मी पनि खाँदै हुनुहुन्थ्यो। अनि गर्मीमा आनन्द मानेर बरफ खायौँ। अनि त्यसपछि फेरि अब घाँस काट्नलाई हैँसा उदाउनु थालेँ मैले। हैँसा उदाइओरी त्यसपछि अब जाने भन्दा त बाबुले फेरि कहाँबाट गङ्गटा लिएर आउनु भयो। चाहिँ मेरो ठुलो बुवाको छोरा, मेरो सबैभन्दा सानो देवर बाबु हुनुहुन्छ, उहाँले चाहिँ ट्याक्क लगाएर गङ्गटा खान थाल्नुभएको थियो। गङ्गटा अब पोलेर खाने भन्दै राख्नुभयो। अनि फुपू र मम्मी चाहिँ गहुँ लगेर जान लाग्नुभयो। अनि हामी चाहिँ घाँस काट्न लाग्यौँ, म अनि फुपूको दुईवटा छोरा, दुईवटा देवर बाबु मेरो, अनि म, अनि ठुलो बुवा ठुली आमाहरू भएर यहीँ बारीमा। अनि बाबुहरू पनि आउनुभयो दुईजना भएर। हामी चाहिँ लाग्यौँ अब घाँस काट्नतिर। म चाहिँ सुई सुई घाँस काट्नतिर लागेँ। अनि हामी चाहिँ बारीको घाँस काट्छौँ। दाङतिर चाहिँ खर्यान हुँदैन यता गुल्मीतिर जस्तो। अनि यहाँ चाहिँ काट्यो, बोरीमा राख्यो, ट्याक्क लग्यो। यहाँ चाहिँ सबैजना काट्दै हुनुहुन्छ। अनि फेरि मेरो सुरु भयो, घाँस काट्दै थिएँ यस्तो, फेरि बाबुले बोलाउनु हेर्छु भनेको त हात काटेको अरे फेरि ठुलो बाबुको। अनि हेर्दा त कति धेरै काटोला भनेर डराएर मैले खै खै भन्दै खै देखाउनु त भन्दै फेरि मोबाइलसँग मात्रै हेर्छु भनेको त धेरै त रहेनछ, हल्का रहेछ। अनि उहाँलाई चाहिँ अल्छी लाग्यो घाँस काट्न पनि, हात पनि काटेको, रुन मन लाग्यो, आँखा गोचेको जस्तो भइहाल्यो। अनि त्यही भन्दै जिस्काउँदै म चाहिँ हाँस्न थालेँ। म चाहिँ जिस्काइरहन्छु किनभने सानो हुनुहुन्छ, अनि जिस्काउनु पनि रमाइलो लाग्छ। भाइ, मेरो भाइहरू जत्तिकै हुनुहुन्छ क्या, एउटै उमेरको हुन्छ मेरो कान्छो बाबु र यहाँ चाहिँ। अनि चाहिँ मलाई चाहिँ भाइहरूसँग जस्तै रमाइलो लाग्छ, खुसी लाग्छ, अनि जिस्काउँछु। अनि त्यहाँपछि म चाहिँ उहाँ चाहिँ घरतिर जानुभयो। अनि म चाहिँ काट्न थालेँ घाँस खुइँ खुइँ लाएर। क्यामराम्यान पनि कोही छैन त, आफै अड्डाउँदै काट्दै, साथी पनि छैनन्, एक्लै अब यस्तै त हो भन्दै घाँस काट्दैछु। तलपट्टि चाहिँ ठुलो भा अनि सानो बाबु काट्दै हुनुहुन्छ। सानो बाबुलाई नि अल्छी लाएर जान थाल्नुभयो, हेर्छु मैले। अनि अब म चाहिँ छिटछिटो काटेर पुऱ्याउनतिर लाग्दैछु। घाँस चाहिँ हुन्छ, तर कस्तो हुन्छ भने बारीमा मकैमा, अब मकैहरू पनि जोगाउनु पर्यो, अनि सिमी नै बढी हुन्छ, बढी पनि जोगाउनु पर्यो। अनि घाँस चाहिँ खतरा राम्रो हुन्छ फेरि हरियो। अनि त्यही मिलाई मिलाई काट्दैछु फटाफट लाएर। म चाहिँ लागेँ फटाफट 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 घाँस काट्न, छिटो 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 घाँस काट्दै थिएँ। गर्मी पनि एकदमै थियो।
यति गर्दा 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 मलाई चाहिँ थकाइ लाग्न सुरु गरेको थियो गर्मीले गर्दा। अनि गएँ म चाहिँ बस्नलाई। हामी चाहिँ गर्मी भएर बस्यौँ, तर हाम्रो ठुलो बाबालाई।
ठुलो वाला घाम नि हुन्न, मजाले काटिरहनु ती काटिसक्न। हामी यहाँ घाम भएर बसिरहेको यसरी। हाम्रो घाँस चाहिँ यत्रो भइसक्यो, ऊ त्यहाँ पनि छ। छिटो जानु, आँप लिएर आउनुहुन्छ यहाँहरूले चाहिँ है, मस्त लिएर आउनु है।
पाएपछि नत्र पनि
गर्मी भएर बस्यौँ पानी खाँदै खाँदै। मामा यस्तै गर्मी छ यो दाङमा। हिजोसम्म जाडो थियो, आज फेरि लाग्यौँ हामी घाँस काट्न। मेरो घाँस चाहिँ यति भयो यहाँ, त्यहाँ हो त्यहाँ भएछ त्यति। ठक्कम पनि ठुलो बाले काट्नुहुन्छ, तर एक बोरी गराउन अझै काट्दै हुनुहुन्छ। म पनि अब सुरु गर्छु भनेर अब घाँस काट्न लागेको मात्रै के थिएँ, फेरि घरबाट फोन आयो, अब बिरामी थियो अनि ऊ चाहिँ रोइरहेछ भनेर। अनि म छिटछिटो छिटछिटो बोरीमा मेरो घाँस खान लागेँ। अनि छिटछिटो घाँस खाँदेर बोरीमा भारी पुऱ्याएर त घरतिर दुकुनु पऱ्यो, बाबुलाई फेरि के भयो भनेर आत्तिँदै आत्तिँदै फेरि म हालेँ अनि हिँडेँ।
म चाहिँ लाग्यो।
अब घरतिर अब ट्याक्क लाएर आइसकेर आसी। यो चाहिँ गुर्मुको आसी, यो चाहिँ गुर्मुको आसी, फरक फरक छ।
म चाहिँ अघि राखेको च्याउ खोज्दैछु अनि भेटिन्छ कि नै भन्दै लास्टमा चाहिँ भेटियो, त्यही रहेछ। अनि च्याउ लिएर जाँदै जाँदै थिएँ, बाटोमा ट्याक्कै लाइन फेरि मेरो भारी नै पल्टियो अनि घाँसभरि भएमा भयो। अनि त्यो चाहिँ छिटो छिटो घाँस राखेर फेरि
म चाहिँ अब घर पुग्न आँटिसकेँ। बाटोमा भारी बिग्रेर क्राङ खुटुङ खसेर। मेरो भारी कस्तो छ कि मेरो त देखेको छैन। झ्याउ भयो। म चाहिँ बाबु रोएर छिटो हिँडेँ, मम्मी चाहिँ आउँदै हुनुहुन्छ। बाबु चाहिँ घरमा बिरामी छ, ज्वरो आएको थियो हिजो, अनि रोइरहेछ अरे, त्यही भएर म चाहिँ हिँडेको भारी पुऱ्याएर। यहाँ चाहिँ गोरु यसरी बाहिर भन्छन् कि बल्ला भन्छन् गोरुलाई चाहिँ। चाहिँ आएँ घर। आए म आएँ छोरा आए। चल्ला क्या को रुने को रुने यहाँ?
म चाहिँ अब घर आएँ, यताउता काम सकेँ, च्याउ बनाउँदैछु। यो चाहिँ जङ्गलको च्याउ, यो चाहिँ किनेको च्याउ, यो दुइटा पकाउने अब सर्लक्क लाएर। अनि यसमा चाहिँ आलु मिसाउनु पर्छ, बनाउनु पऱ्यो। भात चाहिँ बसाइसकेँ। अनि हाम्रो जेम्सले चाहिँ यहाँ के गरिरहेछ, टुक्लुक्क लगाएर हेरिरहेछ, कतिखेर पाकेर खाम्ला भने होस् नि।
कतिखेर पाक्छ र खाने। म चाहिँ खानासाना पकाउन लागिरहेकी छु। भिडियो चाहिँ इन्ड गरेको सबै डिलिट भएछ, खानासाना पकाएको पनि थियो, डिलिट भएछ। त्यसैले म चाहिँ भिडियोलाई यहीँ इन्ड गर्छु। यहाँसम्म जो जसले हेर्नुभयो त्यहाँहरूले लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। अनि जो पनि नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्न भन्दै अहिलेलाई चाहिँ बिदा हुन्छु। बाई, नमस्ते।
हम तो उड़ गए जब तुम झुके, जब तुम झुके, तब से तुम नजर में आ रुके। हम तो हो गए जमा धीरे धीरे मालामाल, अब तो होना है वही जो।